मैले तपाईहरुलाई प्रिभियस भिडियोमा स्याससम्म इन्स्टल गरेर देखाएको थिएँ है त। एन्ड यो भिडियोमा चाहिँ म त्यसको युज र फाइल्स एन्ड फोल्डर स्ट्रक्चरहरू कस्तो हुनुपर्छ त प्रोडक्सन लेभलको प्रोजेक्टमा म त्यो सब गरेर देखाउने छु है त। सो अहिलेलाई म यो हटाइदिन्छु एन्ड यो इमेजलाई पनि हटाइदिन्छु है त। अहिलेलाई म यहाँ एउटा index.scss भन्ने फाइल बनाउँछु एन्ड त्यसलाई चाहिँ म यहाँ इम्पोर्ट गर्छु है त। सो इम्पोर्ट है index.scss save गर्छु। त्यहाँदेखि म यहाँ h1 लाई टार्गेट गर्छु, कलर रेड भनेर दिन्छु है त। अब म यसलाई रन गर्छु है त, pnpm run dev है। सी अब म यसलाई खोल्छु है त एन्ड सी कलर रेड भयो है त h1 को। बेसिकली SCSS स्टाइलिङको लागि युज हुन्छ है त। एन्ड यसमा हामी नेस्टेड CSS हरू लेख्न सक्छौँ, जस्तै कि h1 भित्र एउटा p छ है त, हेलो प्याराग्राफ है त। अब म यहाँ डाइरेक्ट यसरी h1 को p है, colour green, okay colour green है। त्यहाँदेखि म हेऱ्यो भने यो लाग्छ है। यसरी पनि युज गर्न सक्छौँ कि त हामी यसलाई कट गरेर डाइरेक्ट यसको भित्र यसरी लेख्न सक्छौँ है त। एन्ड सी आउटपुट सेम नै हुनेछ है त। त्यसै गरी यहाँ यसको भित्र मैले स्प्यान लेखिदिएँ, स्प्यान दिएँ है। अब म यहाँ यसरी स्प्यान भनेर दिएँ भने कलर एक्वा है, स्प्यानको कलर एक्वा भएपछि त हामी यसरी नेस्टेड CSS लेख्न सक्छौँ है त। SCSS को यही हो खासियत गाइज है। एन्ड यहाँ अझ एउटा एक्सटेन्सन आउँछ गाइज है, स्यास भनेर, SASS यसरी स्यास भनेर आउँछ। यसमा चाहिँ हामी कर्ली ब्राकेटहरू युज गर्न पाउँदैनौँ है त। यसमा हाम्रो इन्डेन्टेसन चल्छ गाइज है। सी h1 दियौँ भने है त यसरी कलर यसरी दिनुपर्ने हुन्छ है त। कलर ओके, कलर ग्रिन यसरी समथिङ भनेर दिनु। ओके वेट है गाइज, म अलिक बिर्सिरहेको छु सिन्ट्याक्स है, यसरी नै समथिङ हुन्छ है त। म तपाईँलाई गुगलमा सर्च गरेर देखाइदिन्छु है त। स्यास सिन्ट्याक्स सी है, हेर्ने हो भने स्यासको यस्तो यो आर्के देखाइरहेको छ है। यो हाम्रो इमेजेसमा हेर्ने हो भने सी CSS र स्यासको SCSS को देखाइरहेको छ, बट मलाई स्यासको चाहिरहेको छ है त। यसले SCSS के देखाइरहेको छ त, पाइथनको जस्तो हुन्छ है त सिन्ट्याक्स यो के भन्छ एक्सटेन्सनमा, बट हामी नर्मल्ली SCSS use गर्छौँ है त। सो यही भन्नु थियो गाइज मलाई। अहिले म यहाँ h1 लेखिदिएँ, कलर ग्रिन दिएँ है त। h1 को कलर ग्रिन हुनुपर्ने हो। सी हरेकको कलर ग्रिन भयो गाइज। ओके, प्यारेन्टको कलर ग्रिन भयो भने यो सबैको त्यस्तै भयो त। त अहिले म यसलाई हटाइदिन्छु एन्ड यो पनि म डिलिट गरिदिन्छु है त। सी I hope कि तपाईँहरूले बुझ्नुभयो होला गाइज SCSS फाइलले के गर्छ भनेर। सो म यसलाई पनि हटाइदिन्छु। अब म यहाँ फोल्डरहरू स्ट्रक्चर गर्छु है त। सो सुरुमा हाम्रो के हुन्छ, कम्पोनेन्ट्स है, जति पनि कम्पोनेन्ट्सहरू आउँछ सबै कम्पोनेन्ट्सभित्र आउँछ। एन्ड एउटा लिब भन्ने हुन्छ गाइज है। लिबभित्र हामी बेसिकली कन्फिग्सहरू राख्छौँ एन्ड युटिल्सहरू पनि राख्छौँ है त। यसरी युटिल्स हेल्पर फङ्सनहरू पनि राख्न सक्छौँ है त। सो अहिलेलाई यति नै। एन्ड अरू के हुन्छ हाम्रो कन्टेक्स्टहरू हुन्छ गाइज है, प्रोभाइडरहरू हुन्छ है, प्रोभाइडर्सहरू हुन्छ एन्ड हुक्सहरू हुन्छ है, जति पनि हुक्सहरू सबै हुक्स फोल्डरभित्र हुन्छ। त्यहाँदेखि स्टोर भन्ने हुन्छ है, त्यहाँदेखि अझै हुन्छ गाइज एपिआई कलिङ्सहरूको लागि सर्भिसेस है, सर्भिसेस हुन्छ। त यसरी हुन्छ है त हाम्रो फोल्डर स्ट्रक्चर प्रोडक्सन लेभलको है। एन्ड अरू पनि हुनसक्छ है, मैले चाहिँ यही फलो गर्छु गाइज। अर्को हुन्छ मोडुल वाइज है त, like module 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 wise हुन्छ है त। सो अब म के गर्छु भने नि गाइज, यहाँ कम्पोनेन्ट्सभित्र अझै हुन्छ लेआउट्स है। यो लेआउट्सभित्र हामी बेसिकली लेआउट्सहरू डिफाइन गर्छौँ, जस्तै कि हेडर है। अब यो त हाम्रो फोल्डर स्ट्रक्चर भयो नि त। अब कम्पोनेन्ट्स जान्छ है त। कम्पोनेन्ट्सको बेसिकली हामी पास्कल केस युज गर्छौँ है त। हेडरभित्र यसरी header.tsx and header.scs है। अर्को हुन्छ हाम्रो फुटर है, फुटर। त फुटरभित्र हामी यसरी footer.tsx भनेर दिन्छौँ एन्ड footer.scss भनेर यसरी दिन्छौँ है त। त आरएफएसी यसरी है, हामी यसरी फुटर दिन्छौँ आरएफएसी, त्यसरी हामी हेडर दिन्छौँ है। जस्ट अहिले म स्ट्रक्चर मात्र डिफाइन गरेको है त, यस्तो हुन्छ भनेर। सो इम्पोर्ट है हेडर.scs है, एन्ड यहाँ पनि हामी यसरी इम्पोर्ट footer.scss यसरी राख्छौँ है त। सो एन्ड अझै एउटा हुन्छ फिचर्स है त, यसरी फिचर्स। यो फिचर्सभित्र हामी सबै फिचर्सहरू राख्छौँ है त। एन्ड यो फिचर्स फोल्डर नदिँदा नि हुन्छ है त गाइज, दियौँ भने राम्रो, नदिँदा पनि राम्रो है त। सो अब एपभित्र के के हुन्छ त? एपभित्र बेसिकली हाम्रो राउटिङहरू हुन्छ है त। सो अब जस्तो अथेन्टिकेसनको चाहिरहेछ त हामी के गर्छौँ थाहा छ? ग्रुप राउटिङ गर्छौँ है त। ग्रुप राउटिङ कसरी गर्छ? यसरी आउथ है। अब आउथभित्र के के हुन्छ हाम्रो? लगइन हुन्छ है, लगइन हुन्छ, रजिस्टर हुन्छ है, रजिस्टर अनि फर्गेट है, फर्गट पासवर्ड हुन्छ है। अरू के हुन्छ? अरू पनि हुन्छ है त। जति पनि अथेन्टिकेसनको रिलेटेड आउँछ नि राउटिङहरू एन्ड फाइल्स एन्ड फोल्डरहरू सबै यो भित्र आउँछ है त। सो यहाँ हामी के गर्न सक्छौँ? लगइन, ओके लगइन होइन, यो भित्र हामी पेज डिफाइन गर्नुपर्ने हुन्छ। TSX RFAC login page है त, लगइन पेज। त्यसै गरी रजिस्टर हुन्छ है, page.tsx। त हामी यहाँ आरएफएसी है, ओके, यो भित्र हामी रजिस्टर पेज भनेर दिन्छौँ है। अनि यहाँ कम्पोनेन्ट आउँछ त, रजिस्टर पेजको कम्पोनेन्ट आउँछ यहाँ। त्यसै गरी फर्गट पासवर्डमा हुन्छ TSX RFAC forgot password page हुन्छ है त, फर्गट पासवर्ड पेज है त। यसरी हाम्रो फाइल्स एन्ड फोल्डर हुन्छ है त। त अब यहाँ आउथ छ नि त हैन, त हामी यो फिचर्सभित्र यसरी आउथ लेख्छौँ है त, यसरी आउथ लेख्छौँ। अनि यो आउथभित्र चाहिँ हामी के लेख्छौँ थाहा छ? लगइन लेख्छौँ है। अब यो लगइनभित्र हाम्रो के के आउँछ थाहा छ? लगइन फर्म आउँछ .tsx है त, आरएफएसी यो हाम्रो लगइन फर्म हुन्छ है। त्यसै गरी रजिस्टर हुन्छ हैन, रजिस्टर हुन्छ, रजिस्टरभित्र हाम्रो रजिस्टर रजिस्टर है, रजिस्टर फर्म हुन्छ है, आरएफएससी रजिस्टर फर्म। अनि यसको रिलेटेड स्टाइलिङहरू हामी यहाँ रजिस्टर फर्म डट एससिएसएस लेख्छौँ, त्यसरी लेख्छौँ है त। म लेखि नै दिन्छु, लगइन फर्म डट एससिएसएस है त। यसरी हामी लेखेर आउँछौँ है त। एन्ड यसलाई चाहिँ हामी यसरी यहाँ इम्पोर्ट गर्छौँ गाइस है, यसरी गर्छौँ। एन्ड त्यसै गरी यहाँ हाम्रो रजिस्टर फर्म डट एससिएसएस हुन्छ है त। हामी यसलाई यसरी यहाँ इम्पोर्ट गरेर आउँछौँ है त, इम्पोर्ट यसरी गर्छौँ है। एन्ड यसलाई चाहिँ हामी यहाँ लगइनभित्र टक्क यहाँ यसरी गर्छौँ है त, लगइन फर्म भनेर यसरी इम्पोर्ट गरिरहेको हुन्छौँ। अब यसलाई एक्सेस गर्नु मन छ भने कसरी गर्छौँ भने नि टक्क यहाँ स्ल्यास हाम्रो राउटिङ भइदिन्छ कि है त। सी लगइन गऱ्यो भने लगइन फर्म है, अब रजिस्टर गऱ्यो भने रजिस्टर पेज आइरहेछ है। त यो भित्र हामी यसरी रजिस्टर फर्म यसरी नै राख्न सक्छौँ है त। अब रजिस्टर फर्म आउँछ सी। त यही हो गाइज है त नेक्स्ट जेएसको खासियत है। हामीले यहाँ टक्क फाइल र फोल्डरहरू छ नि, जस्तै यहाँ फोल्डर डिफाइन गऱ्यौँ नि त फोल्डरको नाम नै हाम्रो राउट बन्छ है त। यदि हामी रियाक्टमा गरेको भए यही कुरा हामीलाई रियाक्ट राउटर डोमहरू इन्स्टल गरेर हैन सबै थोकहरू आफैले कन्फिगर गर्नु पर्थ्यो है त। बट नेक्स्ट जेएसले यहाँ हाम्रो लागि अलरेडी कन्फिगर गरेर राखिदिएको छ है त। त यही हो गाइज है त फाइल्स एन्ड फोल्डर स्ट्रक्चर हाम्रो सी यही हो गाइज है, लेआउट्स हुन्छ। एन्ड अरू पनि कुराहरू केही छुटेको छ भने I think छैन होला है। यसरी नै हुन्छ गाइज है त इन्डस्ट्री लेभलमा प्रोजेक्ट सेटअप। सो यो गाइज म यसलाई पुस गरिदिन्छु है, गिटहबमा पुस गरिदिन्छु। सो यो फोल्डरहरू चाहिँ जाँदैन है त, फोल्डरहरूभित्र केही कुराहरू हुनुपर्छ नि मात्र जान्छ है। यदि छैन भने त्यो फोल्डर जाँदैन है त, गिटहबमा ट्र्याक गर्दैन गिटहबले। गिट एड गिट कमिट यो खाली फोल्डरहरू जुन छ नि ट्र्याक गर्दैन है त, यिनीहरू मात्र ट्र्याक गर्छ यो, अनि यो यिनीहरू ट्र्याक गर्छ है त। So -m files and folder structure है त, स्ट्रक्चर कमिट हुनुभन्दा अगाडि हाम्रो सबै थोक चलिरहेछ गाइस है। एन्ड हाम्रो सबै फर्मेट पनि भयो। अब मैले गिट पुस गर्नुपर्ने हुन्छ है। अब गिट पुस गरेपछि है हाम्रो यो सुरुमा त बिल्ड हुन्छ, सबै थोक चेक गर्छ, त्यहाँदेखि हाम्रो पुस हुन्छ है त। सो अब यता आएर हेर्ने हो भने गिटहबमा हेरौँ है त। सी अब म यहाँ रिलोड गर्छु है त। सी रिलोड गरेपछि हैन सी हाम्रो के के आयो एसआरसी भित्र, सी गाइज कम्पोनेन्ट्स र यो एपभित्र के के आयो, सी यिनीहरू मात्र आयो है त। एन्ड यो खाली फोल्डरहरू आएन, हुक्सहरू लिभहरू यिनीहरू आएको छ त छैन है त। सी छैन नि, जुन फोल्डरभित्र फाइल्स छ त्यो मात्र आएको छ है त। सी त तपाईँहरू आफैले है यो फोल्डरहरू क्रिएट गर्नु हैन। I think यति नै गाइस है त यो भिडियोमा। अनि यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला है त। यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.